पीएचडी स्कलर पुण्य गौतम र एउटा दार्शनिक तथा सामाजिक अभियन्ता समाजसेवी मुकुन्द घिमिरे, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you, नमस्कार।
अब सुरुको प्रश्न चाहिँ मेरो मुकुन्द घिमिरेजीलाई, कुलमान घिसिङ चाहिँ किन चाहिँदैन? तपाईँले 1, 2, 3 अथवा 4 कतिवटा तर्क छन्, तपाईँले आफ्नो सुरुमा चाहिँ पहिला आफ्नो तर्कहरू राख्नु होला।
ठ्याक्कै कुलमान घिसिङ विद्युत प्राधिकरणका अहिलेका कार्यकारी निर्देशक, उहाँ व्यक्तिको रूपमा चाहिन्छ, उहाँको सुस्वास्थ्य चिरायुको कामना पनि छ मेरो। तर 4 वर्षको पदावधि सम्पन्न गरेर उहाँ भदौ 29 गतेदेखि बिदा हुँदै हुनुहुन्छ। उहाँलाई सम्मानजनक हिसाबले बिदाई गर्नुपर्छ। बढुवाको सोपान क्रममा रहेका अरू योग्यतम प्राविधिक इन्जिनियरहरूलाई त्यहाँ मौका दिनुपर्छ। एउटा कुलमान भन्ने व्यक्तिले जागिर खाँदा अथवा नखाँदा के अरे पृथ्वी नै घुम्न छोड्छ कि भन्ने जस्तो गरेर हुइयाँ मचाइएको छ। दुनियाँ अन्धकार हुन्छ कि जस्तो गरेर, सूर्य नै खस्छ कि जस्तो गरेर होहल्ला गरिएको छ। त्यो आवश्यक छैन। हामीले व्यक्तिमा भन्दा विधिमा विश्वास गर्नुपर्दछ। र उहाँ कुलमान घिसिङकै स्वर पनि कतै सुनिएको थियो, एउटै व्यक्ति सधैँ किन त भन्ने कुरा पनि छ भनेर उहाँले नै स्वीकार्नु भएको थियो। र कुलमान घिसिङको यति बेलै बिदाई हुँदा चाहिँ उहाँको लोकप्रियता सधैँलाई कायम रहन्छ। अवकाशपछि पनि उहाँले सम्मानजनक जीवन जिउन, देश विदेश डुल्न, आफ्नो निजी काम कर्म गर्न सजिलो हुन्छ। अर्को 4 वर्ष उहाँलाई त्यही बोरिङ काममा अल्झाउने हुँदा उहाँको लोकप्रियतामा ह्रास हुन सक्छ भनिन्छ नि। यहाँ मदन भण्डारी बेलामा त्यस्तो घटना भएकोले उहाँ सधैँ लोकप्रिय हुनुभयो। अहिले मदन भण्डारी रहनुभएको भए केपी ओलीलाई जस्तै, माधव नेपाललाई जस्तै बेइज्जत गर्ने थिए होला भनिन्छ। ठिक त्यस्तै कुलमान घिसिङको कार्यावधि पनि यो सम्पन्न हुन दिनुपर्छ। र कुलमान घिसिङले चाहिँ यो काकताली परेर इन्डियाको बिजुली पुरानो सम्झौता अनुसार आजभन्दा 4 वर्ष अगाडि 2016मा आएको थियो। त्यति बेलै उहाँ आइपुग्नुभयो। भात ठिक्क पस्केको बेला आएको पाहुनाले चाहिँ भाँडै लिएर यो मेरो भाँडो, मेरो खेत, मेरो सृष्टि भनेर हल्ला गरे जस्तो भइरहेको छ। पहिला सञ्चार मन्त्री कृष्णबहादुर महरा भयो हुने बेलामा यहाँ के अरे यो सेलफोनहरू, मोबाइल फोनहरू आएको हुनाले यो महराका फोन भनिन्थ्यो। पछि महरालाई अरू नै केही व्यक्तिगत काण्डमा डामिएपछि त्यो हल्ला कम भएको छ। त्यो संयोगले मात्रै त्यति बेला नेपालमा सेलफोन वितरण हुन थाले र टावर भत्काउँदै हिँड्ने माओवादीकै महरालाई श्रेय आएको थियो। र अहिलेको यो के अरे कार्यकारी निर्देशक कुलमान घिसिङले चाहिँ सरकारलाई पनि सहयोग गर्नुभयो जस्तो लाग्दैन। नेपालको बिजुली उत्पादन गरेर भारतमा बङ्गलादेशमा बेच्नलाई एक्सटेन्सन लाइन अन्तर्राष्ट्रिय स्तरको बनाउन पर्ने, त्यसको लागि एमसिसी प्रोजेक्ट आजको आजै हुन पर्ने। हिजो सामान्य स्वरमा उहाँले नै भन्नुभएको कि एमसिसी सम्झौता हुनपर्छ भनेर, तर पछि चाहिँ नि उहाँले दुनियाँलाई घाममा हालेर आफू परबाट रमित हेर्नुभयो। एमसिसी प्रोजेक्टको बचाउ गर्नुपर्ने थियो। प्रधानमन्त्रीलाई यसबाट धेरै गाली आएको छ। सरकारलाई सहयोग नगरेको, यो सरकारसँग अहिलेका कार्यकारी निर्देशकको ग्रह नमिलेको हुनाले उहाँलाई सामान्य हिसाबले अवकाश हुन दिनुपर्छ। उहाँ हटे पनि यो लोड सेडिङ त हट्यो हट्यो, अब कुनै कसैले इन्डियाको बिजुली हाई भोल्टेजमा जो आएको छ निभाउन गयो भने उसैलाई करेन्ट लागेर हात गोडा बिग्रिन सक्ने खतरा, कृष्ण ओलीको जस्तो हुने खतरा हुन्छ। त्यसैले कुलमानजी गए पनि, उहाँलाई छुट्टी दिए पनि नेपालमा लोड सेडिङ घटेको हटै हुन्छ। त्यसैले उहाँ नै अनिवार्य चाहिरहन्छ भन्ने जस्तो मलाई लाग्दैन।
ओके, अब हेर्नुहोस्, अब तपाईँ त खुलेआम समर्थनमा उत्रिनु भएको छ होइन कुलमानजीको, उहाँले त अब चाहिँदैन भन्नुभयो त।
यो लोकतन्त्र हो। म लोकतन्त्रमा विश्वका एक अमर दार्शनिक भोल्तियरलाई सम्झना गर्न चाहन्छु। भोल्तियर भन्थे, म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको विचार अभिव्यक्त गर्ने स्वतन्त्रताको लागि अन्तिमसम्म लडिरहन्छु भनेर भन्नुभएको थियो। मुकुन्दजीको आफ्नो खालको तर्क छ, मेरो आफ्नो खालको तर्क होला। हामी बौद्धिक ढङ्गले, एकाडेमिक ढङ्गले शालीनतापूर्वक आफ्ना विचारहरू राख्न स्वतन्त्र छौँ। सामान्य सहज ढङ्गले वास्तवमा भन्ने हो भने कुलमानजीको ग्रेसफुल एक्जिट, कुनै पनि कर्मचारीको सम्मानजनक बहिर्गमन होस् र त्यही पेसामा त्यही काममा फेरि रेटोरिक तरिकाले 4-5 वर्ष दोहोरिँदा बोरिङ होला, इरिटेसन होला, नतिजा उच्च स्तरीय सोचे अनुकूल नहोला, त्यही गीत पटक पटक गाउँदाखेरि मोनोटोनस हुन सक्छ भनेर वास्तवमा यो जो सोचाइ राखिएको छ, सामान्य अवस्थामा यी कुराहरू ठिक होलान्, तर हामी विशिष्ट स्थितिमा छौँ, विशिष्ट घडीमा छौँ। विद्युत प्राधिकरणको आजसम्मको इतिहासले के बताएको छ भने कुलमानजी बाहेक अपवाद स्वरूप विद्युतका प्रमुख हाकिम भएका मान्छेहरू धन्दा सेठ निस्किए, गल्लावाल भए, कमिसनखोर भए, विद्युत माफियासँग उनीहरूले एकदमै मितेरी साइनो गाँसे, नेपाललाई बर्बाद बनाए, लोड सेडिङ गरे। फेरि पनि त्यो कालो इतिहासको चक्रव्यूह यहाँ जोडिन सक्छ, दोहोरिन सक्छ भनेर मान्छेहरू सन्त्रस्त छन्। र कुलमानजीको पनि एउटा समीक्षा के भने, हुन त उहाँको त्यो महानता हो कि मै सधैँ रहनुपर्छ भन्ने जरुरी छैन भन्नुभएको छ। र हामीले पनि भनेको के भने आकाशमा चन्द्र सूर्य रहेसम्म नश्वर शरीर त रहँदैन, यो नाथे चोला त पञ्चभौतिक देह त कता कता विलीन भएर जान्छ भने मान्छेको जुनी छोटो छ, एक कार्यकाल लम्ब्याउँदा बडो राम्रो हुन्छ, त्यसपछि त उहाँले पनि खोज्नुहुन्न त्यो पद भनेर विगतका केही नजिरहरू पनि रहेछन्। त्यो नजिरको आधारमा पुनः उहाँलाई 4 वर्षको निम्ति यो भदौ 29 गतेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले यो देशभक्त समाजवादी सरकारले उहाँको कार्यकाल दोहोऱ्याएर उहाँले भनेअनुसार केही थाती रहेका ड्रिम प्रोजेक्टहरूलाई सम्पन्न गर्ने, मास्टर प्लानलाई सम्पन्न गर्ने मौका दिउँ भन्ने हाम्रो कुरा हो। जस्तो कि तपाईँलाई थाहा छ, ट्रान्समिसन लाइनहरू भव्यतापूर्वक राम्रोसँग स्याहार सम्भार गर्नु छ, ट्रान्समिटरहरू राम्रो बनाउनु छ, भूमिगत तारहरू बिछ्याउनु छ र विद्युत क्षेत्रमा जङ्गी सुधार गर्नु छ र अझ बढी धेरै खोलाहरूबाट कैयौँ मेगावाट बिजुली दोहन गर्न बाँकी छ। यी अधुरा रहेका थाती रहेका सपनाहरू जो उहाँले विपनामा रूपान्तरित गर्नु छ, धेरै काम गर्नु छ, देश र जनताको निम्ति सेवा गर्नु छ। यो कुनै प्रधानमन्त्रीको चेयर पनि होइन, कुनै देशको कार्यकारी प्रमुखको चेयर पनि होइन, यहाँ तिल्ला पहाड बनाउनु जरुरी छैन र उहाँले इच्छा अनुसार काम गर्ने मौका एकचोटि दिउँ। हुन त यो अर्थमा उहाँले सङ्केत गरे जस्तै त्यहाँका प्रतिभाहरू उत्तराधिकारीलाई पनि त्यो ठाउँमा पुग्नको लागि हतारो होला, उहाँहरूको पनि अधैर्य प्रतीक्षा होला, उहाँहरूलाई चान्सै दिनु हुँदैन भन्ने छैन। र अब कस्तो हुन्छ भने कुनै मान्छेले हिजो गरेका महान कामहरूलाई दोहोऱ्याएर त्योभन्दा त्यत्तिकै स्तरमा नतिजा नदिन सक्छ अथवा त्योभन्दा कम पर्फर्मेन्स देखिन सक्छ भन्ने कुरो पनि बेनिफिट अफ डाउट लिन सकिन्छ। तर त्योभन्दा राम्रो कामको नतिजा पनि त दिन सक्छ, किनभने सिङ्गापुर चलाउनु भयो ली क्वान युले 20औं 30औं वर्षसम्म उहाँले काम गर्दा पनि जनता अगाएनन्। कसैसँग चाँडै अगाउँछन्, कसैसँग अगाउँदैनन्। त्यसकारण हामीले भनेको के भने आकाशमा चन्द्र सूर्य रहेसम्म मान्छे त रहँदैन भने काम गर्ने अवधि पनि छोटो छ। बाँकी 4 वर्ष उहाँलाई दोहोऱ्याउँ। जस्तो मैले उहाँ हुनुपर्छ भनेर भनिरहेको बेला केही तर्क र तथ्यहरूलाई मैले यहाँ ल्याएको छु। जस्तो कि हामी डराएका छौँ विगतका नजिरहरू हेरेर। मुकेश कुमार काफ्लेजीले अहिले धेरै चोरीफोरी गरिरहनु भएको छ। उर्लेको खहरे हेर कतिको गडगडाउँछ शैलीमा, अब एक हिसाबले लेखनाथ पौडेलजीको कविता जस्तै छोटो बढेपछि भारी फुर्ती बढाउँछ भन्ने टाइपले। जस्तो कि मुकेश काफ्लेजीको पालामा के भएछ भने दैनिक 18 घन्टासम्म लोड सेडिङको सागरमा नेपाल अँध्यारो सुरुङमा डुब्यो। तर कुलमानजीको पालामा 24 घण्टा बिजुली झिलिमिली भएको छ, उज्यालो नेपालको सपना साकार भएको छ। देशभक्त समाजवादी सरकारले चान्स दिएको हुनाले तत्कालीन ऊर्जा मन्त्री र अहिलेको ऊर्जा मन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले ल तपाईँ अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, नतिजा दिनुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, सहीमा काम गर्ने मौका दिनुभएकोमा उहाँले नतिजा दिनुभयो। 24 घण्टा लोड सेडिङ अन्त्य भयो। साइड टक नगरौँ है, चिन नचलाउँ। र अर्को कुरो, विद्युत प्राधिकरण त्यतिखेर 34 अर्ब घाटामा रहेछ मुकेश काफ्लेजीको पालासम्म आइपुग्दा। कुलमान घिसिङज्यूले राम्रो म्यानेजमेन्ट गरेर सम्पूर्ण ऋण तिरेर पनि 11 अर्ब नाफामा विद्युत प्राधिकरणलाई लगिदिनु भयो। त्यतिखेर मुकेश काफ्लेजीको पालासम्म वार्षिक 8 अर्ब रुपियाँ चुहावट हुने रहेछ विद्युतको। अहिले चुहावट जति बन्द गरिएको छ, विद्युत प्राधिकरणबाट माफिया, विद्युत माफियासँग मिलेर चुहावट गर्ने क्रम जिरोमा झरेको छ। त्यसै गरी वार्षिक 3 अर्ब रुपियाँ त कमिसन लिने गर्थे, कर्मचारी मोटाउने, जनताको घर अँध्यारो हुने, जनता दुब्लाउने। अहिले वास्तवमा कमिसन भन्ने जिरो लेभलमा झरेको छ, कमिसनै छैन। त्यतिखेर मुकेश काफ्लेजीको पालामा 8000 मेगावाट मात्रै बिजुली दोहन भएको रहेछ र अहिले चाहिँ बिजुली उत्पादन 14,000 मेगावाटको दरमा भएको छ। 14,000 मेगावाट बिजुली कुलमान घिसिङजीको पालामा नेसनल ग्रिडमा जोडिएको छ। त्यसै गरी इलेक्ट्रोनिक्सको सामानमा करोडौँ रुपियाँ मुकेश काफ्लेजीको पालामा खर्च हो। अहिले देशको मुद्रा देशमै खपत भएको छ।
विदेशमा गएको छैन। कल कारखानाहरूलाई बिजुली बेच्ने धन्दा सेट भएर त्यतिखेर काम गर्दा पनि कल कारखानाहरू फस्टाएनन्, घाटामा गए, रुँड भए, भूत बङ्गला जस्तो भए। अहिले कल कारखानाहरू नाफामा छन्, राम्रो सुचारू भएर गएको छ। त्यतिखेरको अवस्था के थियो भने औँसीको कालो रातमा कालो वर्णको चोर लोड सेडिङको बेलामा यदि चोर्न गयो भने उसले लट्टीपट्टि पारेर भाग्दाखेरि पुलिसले पनि देख्न सक्दैन थियो, खिस्सा हाँस्यो भने दाँतको आधारमा पत्ता लगाउन सक्थ्यो। अहिले चाहिँ 24 घन्टा लोड सेडिङ नहुँदाखेरि, झिलिमिली बिजुली हुँदाखेरि जस्तो सुकै चोर होस्, जस्तो सुकै चलाक होस्, उसलाई पुलिसले सीसीटीभी फुटेजको आधारमा, अरू आधारमा तत्कालै समाउन सक्छ। त्यस कारणले गर्दाखेरि यो नतिजा दिएको।
गरेको कामलाई एउटा व्यक्ति विशेषको पोल्टामा हाल्ने व्यक्तिवाद हाबी भएको छ। व्यक्ति व्यक्तिका फ्यानहरू लाखौँका सङ्ख्यामा छन्। सिङ्गो कर्मचारी तन्त्रलाई विश्वास नगरेर एउटा कुलमान घिसिङ र एउटा प्रेम सन्जेललाई पत्याउँदा आफ्नै स्टाफले प्रेम सन्जेललाई चप्पल हानेका दिन मान्छे बिउजिन बाध्य हुन्छन्। कुलमान घिसिङ स्वयं पनि इन्डियाको बिजुली 8 रुपियाँ 9 रुपियाँ नेपाली रुपियाँमा ल्याएर यहाँ 12 रुपियाँ 13 रुपियाँमा ऐनले तोकेभन्दा बढ्ता 20% भन्दा धेरै नाफा खाएर जुन बेचेको हुनाले यो यहाँ धेरै नाफा इत्यादि देखिएको हो। र खास गरी यो रेडियो सुनेको पैसा लाग्दैन। रेडियो सेट किनेर ब्याट्री चार्ज गरिदिएपछि रेडियो नेपालले केही इन्जिनियर पाले हुन्छ, रेडियो सुनिन्छ। घाम तापेको पैसा लाग्दैन, हामी सास स्वच्छ फेरिरहेका छौँ, पैसा लाग्दैन। यो बिजुली बालेको टेलिफोन सुनेको पनि पैसा लाग्नुपर्ने कुरा होइन। जडान खर्च बाहेक अरू पैसा निरन्तर तिर्न पर्ने होइन, केही अपरेसन कस्ट बाहेक। तर नेपालमा र दुनियाँमै पनि यसरी पैसा लिने गरिन्छ र त्यो बजारलाई दोहन गरेर यहाँ नाफा देखाउने गरिन्छ। त्यो एक खालको चाहिने लुटपाट हो। र कुलमान घिसिङ नभए पनि यो सब काम हुन्थ्यो। र नेपालमा खास गरी लोड सेडिङ अन्त्य हुनुपर्ने चाहिँ भारतका प्रधानमन्त्री मोदीको पटक पटक नेपाल भ्रमण भयो। त्यहाँका राष्ट्रपति, तत्कालीन राष्ट्रपति प्रणब मुखर्जीको काठमाडौँ भ्रमण हुँदा अहिले उहाँ के अरे बिरामी कोमामा हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको प्रार्थना गरौँ। उहाँ काठमाडौँ आउँदा यहाँ माउन्टेन फ्लाइट इत्यादि गर्दा नेपालमा बिजुली नबलेको देख्दा के नेपालमा चाहिँ साँझबत्ती बाल्नुपर्छ भन्ने बुद्धि छैन यहाँका मान्छेको भन्दा बिजुली नभएर साँझबत्ती नबालेको हो, नभए थानको मुर्को गरेर पनि बत्ती त बाल्थे, आरती त गाउँथे भनेपछि ए हिन्दू राज्य बिजुली हामी दिन्छौँ, हामीले पुजेको मानेको ठाउँ हो भनेर भारतबाट 600 मेगावाटभन्दा बढी बिजुली आए पछाडि यो लोड सेडिङ मुक्त भएको हो। त्यही बेला जागिर पाउनु कुलमानको लागि त्यो भाग्यको संयोगको विषय हो। र एउटा व्यक्ति विशेषले यो लोड सेडिङ हटाएको गरेको केही होइन, यो एउटा व्यक्तिले नाफा गरेको केही होइन। कुलमानजी नहुँदा पनि, कुलमानजीले इन्जिनियरिङ नपढ्दा पनि, कुलमानजीले त्यहाँ जागिर नपाउँदा पनि यो अवस्थामा यो स्थिति हुन्थ्यो। 2012 को विद्युत प्राधिकरणको चाहिँ प्रक्षेपणमै 2017 देखि नेपालमा बिजुली ओभरफ्लो हुन्छ, त्यति उत्पादन हुँदैछ, बेच्ने कता हो, कसरी बेच्ने हो, एमसिसी जस्तो केही प्रोजेक्ट चाहियो, इन्डिया बङ्गलादेश पुर्याउने ठुला तार चाहिए भनेर 2012 को विद्युत प्राधिकरणको प्रक्षेपणपछि अहिले बिजुली ओभरफ्लो हुनु स्वाभाविक हो। र अहिले पनि इन्डियाबाट बिजुली आइरहेको छ, एउटा व्यक्ति विशेषले होइन। भारतका राष्ट्रपति भेट्दा हाम्री राष्ट्रपति विद्यादेवी भण्डारीले तपाईँलाई धन्यवाद, हाम्रो लोड सेडिङ अन्त्य गरिदिनु भएको भनेर हाई लेभलमा त्यसरी कुरा भएको छ। पूर्व भारतका लागि नेपालका राजदूत काङ्ग्रेसका नेता पनि हुनुहुन्थ्यो दीप प्रसाद उपाध्याय, दीपकुमार उपाध्यायले इन्डियाले गर्दा बिजुली हटेको हो, यहाँ कुनै माओवादीका मन्त्री जनार्दन शर्मा र कुनै चाहिने इन्जिनियर टेक्निसियन यसो स्विच अन अफ गर्न राखिएका कुलमान घिसिङहरूले होइन। कुलमान घिसिङ त बरु एउटा साधारण प्राविधिक मान्छे हुन् जो इन्डियाको बिजुली बलेपछि उनको अनुहार देखियो, एउटा इनोसेन्ट यहाँको स्थानीय रैथाने प्रकारको उनको अनुहार देखियो। यदि इन्डियाको बिजुली नआएको भए कुलमान घिसिङ कहाँ कसरी श्रीमती पाल्दै हुन्थे, कहाँ जागिर खाँदै हुन्थे, दुनियाँलाई थाहा हुन्थेन। इन्डियाको बिजुलीमा यिनी चम्केका हुन् र सिङ्गो सिस्टमले सरकारले गरेको काममा यिनी मन्त्रीले जस्तो बोलिरहेका हुन्छन्, युट्युबरसँग इन्टरभ्यू दिइरहेका हुन्छन्, फिल्डमा गएर नुवाकोटमा स्थानीयसँग झडप गरिरहेका हुन्छन्, बेकारमा थुनिदिन्छु भनिदिन्छन्। प्रहरीले, प्रशासनले, सिडिओले गर्नुपर्ने काम पब्लिकलाई धम्काउन उनलाई अधिकार कहाँ छ? मेरा व्यक्तिगत मित्र अमनलाल मोदीले संसदमा यिनले 9 अर्बभन्दा बढी चाहिने बकौता उठाउन सकेनन्। ती ठुला ठुला उद्योगवालाहरूसँग यिनको केही साँठगाँठ छ कि? छानबिनको आग्रह गरेर बारम्बार त्यही मान्छेलाई जागिरमा थन्क्याइराख्न हुने जस्तो मलाई लाग्दैन। बाँकी कुरो उहाँबाट आउला।
भनेपछि सुनिहाल्नुभयो होइन?
हजुर,
अब कुलमान घिसिङको त कुनै पनि भूमिकै रहन्छ त लोड सेडिङ हट्न, भारतले गरिदिया रहेछ त, उहाँले त्यही भन्नुहुन्छ।
होइन, तर्कहरू गर्न मजाले पाइन्छ। उहाँको तर्कको आफ्नो खालको एउटा लेभल होला, मैले आफ्नो खालको एउटा लेभल प्रकट गरौँला। सुन्नेहरूले त्यसलाई जजमेन्ट गर्ने हो। इतिहासको इजलासमा हामी दुवैको तर्क उभिएको छ।
तर हामी प्रजातान्त्रिक स्वभावका छौँ, लोकतन्त्रमा बाँचेका छौँ, हामी दुवै पोलिटिकल एनिमल हौँ। त्यस कारणले गर्दाखेरि राजनीतिक प्राणीको हैसियतले राजनीतिक आँखाबाट, एङ्गलबाट इन्टरप्रिटेसन गर्नुपर्छ भन्ने पक्षमा म छु। जहाँसम्म मलाई लाग्छ भारत सरकारको असीम अनुकम्पाको कारण हाम्रो लोड सेडिङ अन्त्य भयो भन्नु अतिशयोक्ति र अतिरञ्जित कुरा हो जस्तो मलाई लाग्छ। किनभने खेर्राको बोटमा जाइफल फल्दैन र भारतले नेपालको भलो चिताउँछ, नेपाललाई झिलिमिली पारिदिन्छ अथवा नेपालीहरू अँध्यारोको समुद्रमा गर्तभित्र सुरुङभित्र उनीहरू छटपटाए भनेर, निशाचर भए भनेर भारतले हामीमाथि असीम निगाह गरेर नेपालको लोड सेडिङ अन्त्य गराएको हो भन्दा पनि यदि भारत क्लाइन्ट स्टेटको रूपमा, के अरे यदि भारत एउटा व्यापारी राज्यको रूपमा नेपाललाई क्लाइन्ट स्टेटको रूपमा बुझेर उसको बिजुली नेपालमा बेचेको हो भने ऊ एउटा व्यापारी हो, व्यापारीको धर्म हुन्छ नाफा कमाउनु।
तर पुण्य गौतमले आज यो भनिदिनु पर्यो कि भारतबाट अहिलेसम्म कति विद्युत आयात भइरहेको छ अहिले नेपालमा? के साँच्चीकै कुलमान घिसिङले नेपालमै जति पनि हाइड्रो पावरहरू छन् अथवा जति नेपालमै उत्पादन भएको विद्युतले नै यो लोड सेडिङ हटाउन सम्भव भएको हो अथवा अहिले पनि भारतबाट विद्युत आयात भइरहेको छ र यो लोड सेडिङ अन्त्य भयो?
होइन, हामी चाहिँ के छ भने हामी सेतो सुन, व्हाइट गोल्ड रूपी पानीको अथाह जल भण्डार लिएर पनि लोड सेडिङको अँध्यारोमा बाँच्न अभिशप्त भएका हाम्रा विगतका शासकवर्गहरूको नालायकीको कारण अहिलेसम्म अँध्यारोमा एउटा जुनकुरी बल्यो भने पनि बर्तोल्ट ब्रेख्तको कविता जस्तो आहा क्या राम्रो अखण्ड दीप भन्नुपर्ने विडम्बनामा बाँचेका मानिस। र एउटा कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, भारतले पनि तेस्रो देशबाट ऊर्जा आफूलाई आयात गर्छ। त्यस कारणले स्ट्रेट अफ होर्मुजको बाटो हुँदै उसले इन्धन ल्याएको कुरा, इरानबाट ल्याएको कुरा तपाईँलाई थाहा छ, रसियाबाट हतियार ल्याउँछ। त्यस कारणले गर्दाखेरि व्यापारीहरूले नाफाको आधारमा कुनै चिज सेलिङ गर्छ भने त्यसमा उसले निश्चित रूपमा बढी नाफा असुल्ने दृष्टिकोण राखेको हुन्छ। हामीप्रतिको असीम कृपा भन्दा पनि त्यो उसको नाफाखोर प्रवृत्ति हो। र जहाँसम्म मलाई लाग्छ कि नेपालको खोलाहरूमा 83,000 मेगावाटको क्षमता छ भनेर रत्न संसार श्रेष्ठले उहिले प्रतिवेदन दिनुभयो। अहिलेका जलस्रोतविदहरूले त्यो होइन, 1.5 लाख मेगावाटको क्षमता नेपालको खोलाले बोकेको छ भनेर सम्भावना व्यक्त गर्नुभएको छ। त्यसकारण आशा भरोसा विश्वास गरौँ, सुयोग्य प्रशासकले सुयोग्य नतिजा दिन्छ। हो, दीप कुमार उपाध्यायजीको विषयमा उहाँले कुराकानी गर्नुभयो। उहाँ एउटा फर्मर अम्बासडर हुनुहुन्छ नेपालको तर्फबाट इन्डियाको लागि। राजनीतिमा असफल हुनुभयो, नेपाली काङ्ग्रेसको राजनीतिमा असफल भइसकेपछि विगतमा पञ्चायत पनि चाहेर भ्याएको, पञ्चायत पनि उग्राइसकेको र नेपाली काङ्ग्रेसको राजनीतिमा पनि शेरबहादुर जतिको कद्दावर नेता हुन नसकिसकेपछि इतिहास चाहिँ लामै छ। उहाँ राजदूततर्फ सोझिनुभयो र उहाँले राम्रै खालको आफ्नो व्यक्तिगत बन्दोबस्त गर्नुभएछ र उहाँ भारतको सीता खाएर उतैको गीता गाउने, उहाँ नेपालको भारतको लागि नेपाली राजदूत हो कि नेपालको लागि भारतीय राजदूत हो, हामीलाई कन्फ्युजन सृजना हो।
अरूको विषय भन्दा पनि मैले डाइरेक्ट पोइन्ट गर्न खोजेको कुरा चाहिँ भारतबाट अहिले नेपालमा कति विद्युत आयात भइरहेको छ जसले गर्दा नेपालमा यो लोड सेडिङ अन्त्य गर्नको लागि यो कुलमानले एउटा नेतृत्वदायी भूमिका त खेले, तर भारतबाट त विद्युत आयात भइरहेको छ नि।
हामीलाई होइन, हजुर होइन, केही सय मेगावाट बिजुली आएको होला।
यो
ठ्याक्कै डाटा राख्नको लागि म इन्जिनियर होइन, होइन होइन
भनेपछि मुकुन्द सरले भनेको कुरा आंशिक सत्य हो होइन? यो
होइन, भारतबाट बिजुली हामीले किनेको, महँगो मोलमा किनेको, अझ हामीलाई ठगेको छ, त्यो कुरो त सत्य हो, त्यसलाई इन्कार गर्न, नजरअन्दाज गर्न सकिँदैन।
हो।
मेरो सवाल के भने भारत र चीनको बिचमा पोलिटिकली कति काटो छिनो छ, तैपनि चीनका धेरै सामानहरू भारतीय बजारमा खचाखच छन् नि त। यो व्यापारभित्र राष्ट्रवाद भन्ने कुरो कहिलेकाहीँ गौण हुन सक्छ भन्ने कुरोको उदाहरण भारत र चीनको सम्बन्धले पनि देखाउँछ।
तर
अर्को कुरो, मलाई अलिकति ओभरल्याप नगर्नु होला, तपाईँले कुरा कम्प्लिट गर्न दिनु होला। दीप कुमार उपाध्यायजीले जसरी देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी र विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको कारण, त्यहाँको कर्मचारीको कारण लोड सेडिङ अन्त्य भएको होइन, भारतको विशेष कृपा दृष्टिको कारण हामी झिलिमिलीमा बाँच्न सक्यौँ, उज्यालो नेपालको सपना साकार भयो भन्ने खालको मिसइन्टरप्रिटेसन गर्नुभएको छ। म उहाँलाई यति मात्रै भन्न चाहन्छु कि अतीत उग्राएर बाँच्नुहोस्, तपाईँको लागि सबैभन्दा ठुलो कुरो त्यो हुन सक्छ। अर्को कुरो, मिनेन्द्र रिजालदेखि हाम्रो अरू सांसदहरूले पोहोर साल कुलमान घिसिङज्यूले व्यापक घोटाला गर्नुभयो, भारतसँग सेटिङ गर्नुभयो, करोडौँ अरबौँको कमिसनको खेल चलाउनु भयो। त्यति मात्रै होइन, अहिले भूत बङ्गला जस्तो ठुल्ठुलो बिल्डिङ त छ, कर्पोरेट हाउस भएका छन्, तर मिडिया हाउसको रूपमा ठ्याक्कै जनताको बिचमा त्यति जान नसकेको एउटा धन्दा सेट टाइपको मिडियाले कुलमानजीले भारतबाट बल्ब खरिद गर्दा करोडौंको खेल खेल्नुभयो भनेर त्यसरी स्याल हुइया मचाएको पनि हामीले बुझ्यौँ। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई खण्डन गर्दै यदि म दोषी ठहरेँ भने म टुँडी खेलमा झुन्डिन तयार छु भनेर कुलमानजीले भावुक मुद्रामा हाउभाउ कटाक्षी पनि त्यस्तै देखिने गरी भनिसकेपछि नेपाली जनता ढुक्क भए। र म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि खडेरीमा बर्सात भने जस्तो कुलमानजीले गरेका कामहरू स्तुत्य छन्, प्रशंसनीय छन्, राम्रा छन्। उहाँले गरेको कामलाई मुक्त कण्ठले तारिफ गर्दै उहाँको कार्यकाल लम्ब्याउँ, 4 वर्षको लागि उहाँलाई काम गर्ने ढुक्कले मौका दिउँ। उहाँका सपनाहरू साकार हुन्, उहाँका सपना नेपाली जनताको विपनासँग रूपान्तरित गरौँ।
भनेपछि जस्तो मुकुन्द सरलाई चाहिँ म क्वेसन गर्न चाहन्छु कि अहिले धेरैजनाले अब कुलमान सरको कार्यकाल एक हिसाबले सफल हुँदैछ, सफल भयो पनि, अब भदौ 29 गते उहाँ पदावधि सकिँदैछ, अब उहाँलाई प्रधानमन्त्री पनि बनाउनु पर्छ भन्छन् होइन? के छ तपाईँको? किनभने तपाईँ त बेला बेलामा निर्वाचन क्षेत्रबाट आफ्नो उम्मेदवारीको पनि घोषणा गर्नुहुन्छ, भलै पछि त्यो फिर्ता लिनुहुन्छ, आफ्नो ठाउँमा छ होइन? के छ उहाँको प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ के छ आजको दिनमा चाहिँ एउटा दार्शनिक मुकुन्देले चाहिँ भन्नु पर्यो त्यो कुरा।
छोटा मोटा हाम्रो आकारको, हाम्रो औकातको फिलोसफीमा चासो राख्ने मान्छे हुँ। राजनीति निकै फरक कुरा हो। उहाँ जागिरदार मान्छे हो, तलबको लागि काम गर्ने ज्यालादारी मान्छे हो। त्यस्ता प्राविधिकले राजनीति गर्दैनन्। आफ्नो क्षेत्रमा चाहिने योग साधनामा चाहिने इन्डियाभरि कहलाएका, विश्वमा कहलिएका रामदेवले पार्टी खोल्ने हुँदाखेरि जन्तर मन्तर मैदानबाट महिलाहरूको कपडा लाएर फरार हुनु परेको थियो। नेपालमा पनि पत्रकारितामा एउटा के अरे औकात स्थापित गरेका दरिद्र मिश्र भन्नेले बीबीसीबाट आएर हाम्रो पोलिटिक्समा रियाल चुहाउँदा जमानत जफत हुनु परेको थियो उनका उम्मेदवारहरूले। त्यसै अर्काको क्षेत्रमा लाग्नु हुँदैन। उनी जागिरमा ठिक थिए, त्यहाँ पनि स्वाभाविक अवकाश पाउँदैछन्। उहाँलाई कसैले हटाएको पनि होइन, तत्काल पक्राउ गरिने पनि होइन। अख्तियारले कारवाही गर्न नेपाल सरकारको तलब भत्ता खानेलाई छानबिन गर्न पाउँछ नै। र अघिल्लो जो कुरा आएको थियो इन्डियाबाट बिजुली पनि त्यहाँबाट आएको छ। नेपालमा 700 मेगावाट जति बर्खामा, हिउँदमा 300 मेगावाट मात्रै उत्पादन हुने, हामीलाई चाहिने 1200 मेगावाट, इन्डियाबाट 500 मेगावाट चाहिने बर्खामा पनि ल्याउनु पर्ने र हिउँदमा त 900 मेगावाट जति ल्याउनु पर्ने अहिले पनि अवस्था छ। र कुलमानजी 2016मा आउनु भएपछि त्यहाँबाट यता सुरु भएका कुनै पनि प्रोजेक्ट एउटा पेट्रिक सेट पनि सिस्टममा जोडिएको छैन। यी सबै पुराना प्रोजेक्ट हुन्। अर्जुन कार्कीका, मुकेश काफ्लेका पुराना जलस्रोत मन्त्रीहरूका योगदानले भएका बिजुली मात्रै बजार आइपुगेका छन्। र 2016 देखि एउटा केही काम गरेको छैन। उनले दाइजोबाट ल्याएर नेपालमा बिजुली घटाएको होइन, उनको वीरता होइन विद्युत प्राधिकरण। र इन्डियाबाट बिजुली पनि आएको छ यहाँ साँझबत्ती बाल्नलाई, इन्डियाबाट लोकतन्त्र पनि आएको छ, हामीले जो बोलिरहेका छौँ। इन्डियाबाट बनारसबाट धर्म पनि आएको छ र यहाँ तिहारमा कुकुरले माला लगाएर हिँड्छन्। इन्डिया चाहिँ यो धेरै कुराको स्रोत हाम्रो भएको छ। सभ्यता आयात गर्नुपर्छ। इन्डियाबाट शीतल हावा आएन भने यहाँ पञ्चायतको टुकुचा गनाउँथ्यो। र इन्डियासँग डराउने, इन्डियासँग रिसाउने, इन्डियाको काम नदेख्ने, इन्डियाले किन यहाँ लगानी गर्छ भने हाम्रा हिमाली पाखाहरूमा जुन तेजसँग बगेका नदीहरू छन्, ठाडा खोलाहरू छन्, यहाँबाट धेरै बिजुली निकालेर सिङ्गो दक्षिण एसिया झिलिमिली पार्नलाई, भोलि भैँसी पगार्नलाई आज भैँसीलाई दुधिलो खुवाउने इन्डिया नै छ। त्यसैले इन्डियालाई श्रेय दिन डराउनु पर्दैन। र कुलमान घिसिङलाई चाहिँ अब यो साधारणतया लोकप्रिय छन्। उनी बिजुली लिन इन्डिया जान्छन्, गुप्त भ्रमणहरू गर्छन् इन्डियामा, त्यहाँ रोइ कराई चाहिँ नि बिजुली ल्याउँछन् अनि फेरि लोकप्रियता लिन चाहिँ मिडियामा धाउने गर्छन्। एउटा चौथो बिहा गर्ने एउटा युट्युबर साथी छ जो पत्रकारको कार्ड नभएर सञ्चारकर्मी के भन्ने गर्छन्, उनको चौथो बिहामा यिनी लोकप्रियता लिन गएका थिए। चौथो चौथो बिहामा किन जान बाध्य भए कि ती साथीले धम्की दिएका हुन सक्छन्, तिम्रा पनि रिपोर्ट बजाउँछु, तिम्रा प्रतिस्पर्धी मुकेश काफ्लेहरूका पनि विवरण दिन्छु, इन्डियाबाट ल्याएको विवरणको आँकडा पनि सार्वजनिक गर्छु भनेर धम्काएर चाहिँ नि उनले चौथो बिहेमा यी मान्छेलाई बोलाएका थिए। कमल थापा पञ्चकी छोरी बिहा गरेको हुनाले तिनलाई चोख्याउन गए ती कथित सञ्चारकर्मीलाई र कुलमान घिसिङ गए। यसरी लोकप्रियता लिन युट्युबरसँग भित्रभित्रै तालमेल गरेकोले मात्रै यिनी सस्ता लोकप्रिय भएका हुन्। र कुलमान घिसिङ भोलि अवकाश स्वत जो हुँदैछन्, सरकारलाई पनि अब एमसिसी पारित गर्न कुलमान जस्ता अप्ठ्यारा हाकिमलाई जाने बाटो दिनुपर्छ। र त्यो कुलमान हटेका भोलिपल्टदेखि पनि नेपालमा लोड सेडिङ हुँदैन, यो इतिहास भइसक्यो। हिजो नेपालमा बिजुली नहुँदा मान्छेले जुन तारामा आफ्ना श्रीमती केटाकेटी गने होलान्, रातभरि सुरक्षित छन् भनेर, चट्याङमा गने होलान्, के अरे दियो बाले होलान्, के अरे कुपी बाले, अम्फी बाले। तर अहिले चाहिँ नि लोड सेडिङ हटेर नेपाल झिलिमिली हुनुको एउटा व्यक्तिको कारण छैन, सिङ्गो इन्डियाले र सिङ्गो सरकारले मेहनत गरेको छ भन्ने लाग्छ।
जस्तो तपाईँ हरेक कुरामा विरोध मात्रै गर्नुहुन्छ, जस्तो यदि साँच्चीकै लोड सेडिङ हट्थ्यो भने मुकेश काफ्लेको पालामा चाहिँ किन हटेन? होइन, भारतैबाट विद्युत ल्याएको भए पनि त्यसलाई म्यानेज गरेर सबै नेपालीको घर घरमा पुर्याएर।
अब मैले तपाईँ प्रश्नकर्ता मित्रलाई के भन्छु भने 12 वर्ष रामायण पढाए सीता कसको जोइ भनेर कसैले सोद्धाखेरि हनुमानजीको भनेर एउटा बुरुक्क उफ्रिन्थ्यो अरे। प्रश्नकर्ता मित्रसँग म त्यस खालको जवाफको अपेक्षा।
Thank you so much यहाँहरू दुवैजनालाई यो डिबेटमा सहभागी भइदिनु भयो।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।